सानो लागि सुरु गर्छौँ, ठुलो करौँ सकियो। ढुङ्गा पनि स्ल्याबहरूको लागि झ्याउटाको लागि छ, एक बन्डलै ल्याएको छ, 15 पिस हुँदो रहेछ एक बन्डलमा। ल टप आयो यो। सो अब यो माटो भर्ने काम सुरु भयो लाग्यो। अब आज अहिले भर्खर सकियो, अनि अब एकछिन माटो भराइ हुन्छ। ढुङ्गा अब यति छ,
उता घुम न उता।
गाड टेक्नु हुँदैन हो, त्यही भएर उता यताबाट कोदाली सानो
यहीँ घोप्टाइदिनु है।
तल यसो गर। सिमेन्ट झार्दै गर्छौँ, सिमेन्ट पनि आयो। काम अब यति हुँदैछ। यो दुलो चाहिँ त्यो पाइप राख्नु पछि पाइप छिराउनु दुलो दुईवटा कोठा रहेको रहेछ। अब यो मिलाउनु थालेको छ। सिमेन्ट सकियो, फेरि सिमेन्ट झार्नु पर्ने भयो दुई। अब यो तल्लोपट्टि तल्लो साइडको चाहिँ हामीले लगभग अब पल्लोपट्टि पनि टप पुग्न लाग्यो, थोरै छ भोलि। यो यसरी अब यति गएको छ। यो अब राति यो दुलोसम्म त अब लेभल मिलाउँदै लाग्यो। त्यहाँदेखि उँभोको खास चाहिँ टोइलेटको हाइट चाहिँ अब माथिल्लो साइड केनीदेखि लिएर होइन सबै कुरा आएको छ। अब बालुवा एक ट्र्याक्टर बालुवा चाहिँ चलेको छैन, एक ट्र्याक्टर बालुवा छ यतिले 20 बेल्चा हो। ल यति बाँकी छ। अब बिचको गाडा बाँकी छ त। ल गाडा मठुरिसक्यो, अब टप पुग्यो, चारपट्टिको टप पुग्यो, मठुर्यो, टपमा पुग्यो, मठुरिसक्यो चारैपट्टि।
टप पुग्यो गारा। अब भित्र पार्टिसन, यो घर र यो घरको हाइट बराबरै भयो। अब ढलान गर्दा अझै अग्लो हुने रहेछ। टोयलेट र घरको लेभल बराबरै भयो। ठिक छ, बल्ल के। ल अब यो सबै यदि गरेर ठ्याक्कै यो भित्र पनि अब सोलिङ गर्नको लागि ठिक्क रेडी गरेका छौँ। पार्टिसन वान।
बिस्तारै बिस्तारै फेरि नभए सबैतिर हुन्छ
ल
पछि
छुट्टी भयो अब आजलाई।
आजलाई छुट्टी भयो फेरि।
ल दुईटै कोठाको सोलिङ गरेर फर्मा पनि, फर्माको लागि यो सपोर्टहरू यसरी बाँसको लगाइयो दुइटै कोठामा। अब भोलि पनि हाम्रो यही सेटिङकै काम हुने रहेछ। भोलि पनि फर्मा सर्मा मिला। ल फर्मा यसरी सेट गरियो। अब रड लगाएर बुझ्न बाँकी, रड काटेको छैन, लाइन छैन यहाँदेखिको। ल एउटा ढोका राखियो, फर्मा पनि सकियो। यो ढोका क्लियर एउटा गरियो, अलिक गारा चेप्न चाहिँ बाँकी रह्यो। एकपट्टि चाहिँ चेपिसक्यो, एकपट्टि बाँकी रह्यो गारा चेप्नलाई। फर्माको काम सकियो। आज दिन हिजोदेखिको लाइन छैन। अब भोलि लाइन आयो भने अब रड काटेर भोलि रड छापेर अनि गर्ने भनेको कसो हुने हो, लाइन आउने हो कि नआउने हो, लाइन छैन। ल फर्मा सेटिङको काम सकियो, फर्मा सेटिङको काम सकियो, एउटा ढोका लगाइसक्यो। माथि चाहिँ नदेख्ने भयो के। ल यो चाहिँ माथिल्लोपट्टिको झ्याल हो। यो माथिल्लोपट्टिको झ्यालमा चाहिँ ठ्याक्कै त्यो माथिको ढोकाको अगाडिको माथिल्लोपट्टि तल्लोपट्टिको खोलेको त्यो माथि टपको बुट्टा राखिदियो। माथि तल्लोपट्टिको झ्यालमा राखिदिएको छ बुट्टा। ढोकामा राखिदिनु पऱ्यो भने चाहिँ ढोकाको चाहिँ पुगेन, छोटो भयो, अलिक मक्की गएको रहेछ, ढोकामा चाहिँ भएन। यो तल्लोपट्टिको ढोका, यो तल्लोपट्टिको ढोका, यो झ्याल तल्लोपट्टि, यो झ्यालमा पनि ठ्याक्कै त्यो बुट्टा राखिदिएको। ल यो बुट्टा राखिदिएको छ यसरी झ्याल माथि टपको त्यो खेरो नजाओस्, यो बिचरा कस्तो मेहनत गरेर बनाएको उहिलेको मान्छेको हातको सिप भनेर राखिदिएको। सट्टै यो झ्यालमा बुट्टा माथि टपमा। यो ढोकामा राखिदिनु खोजेको, ढोकामा चाहिँ भएन, यसमा राखिदिनु खोजेको थियो, चाहिँ भएन, यसमा राखिदिनु खोजेको थियो। अब पहिलेको घर होचो, अहिलेको ढोका अग्लो भएर माथि त्यो राख्ने ठाउँै भएन।
ढोकाभन्दा माथि नै सेफ्टीमा पुगेको ढोका, त्यो भएकोले पनि राख्नु मिलेन, त्यो अनि राखिएन। सेफ्टी ट्याङ्कको ढक्कन तयारी भयो। दुई पिस बनाइदिएको छु। अर्को पिस, एउटा अलिक सानो पिस, एउटा अलिक ठुलो पिस छ। दुईवटा पारेर दुईवटा खुवाएर ल ढोकाको यो दोचा खै यो उता थुन्नु छ, दोचा पनि फेरियो यसरी। यो मूल ढोकाको दोचा अनि यो तल्लोपट्टि जस्केलाको खै यता त्यहाँ छेल त यता त यो तल्लोपट्टि जस्केलाको दोचा यो पनि फेरियो। यो थाम, यो डोको झिकझिकी यो थाम फेरेको, यो तल्लो छेउको थाम, यो बिचको थाम यसरी फेरियो। ढोका यो पनि ठिकै छैन, ढोका थुन्नु खोल्नु त केही असर गर्छ। ल यो घरकै मुनि तलाको ढोका पनि लगाइसकियो। यो तल्लोपट्टिको ढोका, यो तल्लोपट्टिको ढोका हो। यो झ्याल पनि लगाइसकियो, यो तल्लोपट्टिको झ्याल। अब माथिल्लोपट्टिको पनि झ्याल पनि लगाइसकियो, माथिल्लोपट्टिको झ्याल। अनि अब यहाँ माथि तलाको ऊ पनि भत्काइयो ढुकहरू।
भित्रको माटो पनि सफा गरिसकियो।
तलाको यो यहाँको यो खाट पनि ढुक राखेर बनाएको यो पनि भत्कायो, सोरसार गरियो, झारियो सबै सोरसार गर्दैछौँ। यसरी टालटुल पनि गरियो, यसरी ट्याक्कसँग झ्यालहरू अनि ढोकाहरू टालटुल यसरी ट्याक्कै गरियो। माथिल्लोपट्टि पनि गरियो टालटुल। अब यो सोरसार गर्न चाहिँ बाँकी छ। पानी आएर के अघि दिउँसो कसेर घाम लागेको थियो, फेरि अहिले कसेर पानी आयो। लाइन आएर फेरि यहाँ पानी सुरु भयो। फेरि तलाको ढोका, तलामा दुईवटा ढोका लाउनु पर्ने रहेछ, दुईवटा ढोका बनाउँदैछौँ, बनाउनु सुरु गरेँ फेरि। को हाम्रो गोटी छाप्ने काम सकियो, तल्लोपट्टि पनि सकियो गोटी छाप्ने काम। अनि अब माथिल्लोपट्टि पनि सकिएको छ, अब अगाडिपट्टि बाँकी रहेको छ। ल यो माथिल्लोपट्टि पनि सकियो। यहाँसम्म माथिल्लोपट्टि नै दुईपट्टि नै सकिएको छ। अब अगाडिपट्टि बाँकी छ यो माथिल्लोपट्टि बरन्डामा ए कौसीमा निस्किने ढोका। यो चाहिँ अब ढोका अस्ति नै थुनथान भइसकेको हो। अनि यो तल्लोपट्टि बारदलीमा अथवा कौसीमा निस्किने ढोका यो सब थुनथान भइसकेको छ। अब भोलि अगाडिको काम सुरु हुन्छ। भोलि अगाडिको काम सुरु सायद हुँदैन कि रन्डा लाउनु पर्ने छ काठहरू। अब यो लौरी सौरी झिकेर यहाँ आधीसम्म यसो लगाइँदैछ। ल त्यो जस्ता चाहिँ यत्तिको बस्ने भयो। ठ्याक्कै जस्ता ठोक्नलाई गोटी सोटी छापिसकियो। जस्ता छाप्नुको लागि, जस्ता ठोक्नको लागि अब रेडी भयो। रेडी गर्दै रेडी भयो भन्दा नि हुन्छ। लगभग अलिकति केही बाँकी छ, अलिकति गर्न। अब कोठा हाल्न बाँकी छ। एक सानो माथिबाटको चाहिँ सट्टै सेफ्टी ठोकिसक्यो। तिनै पाटा यसरी ठोकिसक्यो। ल यसरी रेलिङ ठोक्न थालियो। तल्लोपट्टिबाट आधी हुन आँटो ठ्याक्क। ल तल्लोपट्टि है, यो यसरी ठोक्न थालियो रेलिङ, जस्ताको रेलिङ। ल सकियो। यो घरमा जस्ताको रेलिङ ठोकिसकियो। यो माथिल्लो साइडको हो, माथिल्लो साइडको रेलिङ हो। यो अगाडिपट्टि, यता यो तल्लोपट्टि त अघि ब्यानर पनि राखिदिएको हुन्छ। टोइलेटको ढोका, यो चक्कु के अरे ह्यान्डल सेन्डलहरू लाउनु भ्याइएन आज। माथिको ग्लासमा माथिको टपमा हाल्नु पनि आज अलि भ्याइएन। भोलि हाल्नु कुरा भयो। ढोका सोका चाहिँ टोइलेटको तयारी भयो। ल अब आजबाट सकियो बारदली। ल सेफ्टी ट्याङ्कको ढक्कनीहरू लगाएर पुरपार भयो। सेफ्टी ट्याङ्क थुनथान गरियो यसरी। लवनसार लगाएर सबै माटोले पुर्दै वरिपरि यो पानी नपसोस् भनेर सट्टै यसो गरी पुरानो खालको काठ अलि बाँकी छ। अब यो पुरानोहरू पनि थन्कामन्का गर्नु छ, गर्छ। अब त्यो चाहिँ भोलितिर गरौँला है। अब भ्याइ कतिखेर भ्याइ समय मिलाएर अब आज समय नै भइगयो। ल आज छुट्टी होइन?
अब छुट्टी हो, बाह्र फिनिसिङ
ल आज छुट्टी। ल अब आजबाट सकियो सबै सोरसार टिपन टापन माटो यता सबै भर्ने कामहरू। अब यहाँ
कामदारीहरू पैसा खिचिरहेछन्।
ल यहाँ सबै सकियो है। उता परको त के गरे गेटमा कसले त झिका त साथी हो। यताको सबै सरसफाइ गरियो सबै, यहाँ ढुङ्गा सुङ्गा टिपटाप पनि अलि गरियो। अनि यहाँको फोहोर मैला सबै पारेर सबै त्यो कसले त्यहाँ सिउर्यो। ल यो सबै कुलो सुलो उताबाट काट्यो। आज उताको लिपलाप नै भयो। यहाँबाट पनि यता माटो हालियो अलिक र उता अझै अग्लो बनाइयो यहाँ पनि। ल हाम्रो अब छुट्टी पनि भयो, काम पनि सकियो। ए खै यता तल्लोपट्टि माटो हालेको नि देखा। ए माटो यसरी सबै हालेर यता सबै यता यसरी आँगनमा तल्लोपट्टि यसरी सबै हालेर यसरी समाइदियो। अनि यतापट्टि आँगनमा अलिक डिलपट्टि हालिदिनु भन्नुभएको थियो, यतापट्टि डिलपट्टि पनि अलि हालिदिएको छ। बालुवा सबै जम्मा गरेर एकै ठाउँ सबै जम्मा गरेर यसरी छोपेर राखेको छ। सोहोर बराल चटक चुटुक सबै ल है गरिसकियो। ल सबै सकियो। यो सोरसार पनि राखिरहेको छौँ। यो भित्र चाहिँ अब यसले कोठमा बनाएर यो बालुवा साथ छ र आफैले पढाइ गरिदिनु भनेको छ। यो पुरानो जस्ताहरू राखेको छ, खाटहरू अनि यो काठहरू सबै काम लाग्नेहरूले सब यहाँ थुपारिदिएको छ। लिपलाप पनि भयो। यसरी सबै आज गोबर माटो लिपलाप गरियो। यो तल्लोपट्टि यसरी यो सबै खराखुरुक पारेर यसरी अलिक डिलतिर हाल्यो, यतै फिजायो। यो तल्लोपट्टि अब यहाँबाट पनि कुलो काटेको छ, उता टोइलेटतिर पनि नजाओस् भनेर यहाँबाट यता उँधो झारिदिएको कुलो काटेर। यो बसछिटा पनि यता टोइलेटतिर नपसोस् भनेर यहाँ कुलो काटेर कोही यता उँधो पनि जान्छ, कोही उँधो पनि जान्छ। अब टोइलेटहरू अस्ति नै रेडी भएको सबै। भित्रबाट यसरी ह्यान्डल सुकुल सबै लगाइदिएको छ। अब तल सेफ्टी ट्याङ्कहरू सबै छोपछाप सबै चरकचुक बनायो है। सबै थन्का मन्का सबै सक्यो। अब आजबाट सबै बिदा। माथिल्लोपट्टिको पनि सबै सोरसार गरियो, यो सबै लिपलाप गरियो। ए यो भित्र राख त, यो पनि यो ड्रम राख्ने के यो क्या ट्रे स्ट्यान्ड कहाँ छ यो खुट्टाहरू यो राख्दै भित्र। ल है आजबाट काम सम्पन्न, आजबाट छोडियो काम।
देखिनु भयो घर यसो परबाट हेर्दाखेरि।
त्यो ढोक्रो डोक्रो डिस्टर्ब गरेछ नि।
त्यो धोक्रो डोक्रो होइन, ठिकै छ।
त्यति त घरको सो पनि त आउनु पऱ्यो नि त।
ल यो चाहिँ फर्मा खोलिसके पछाडिको फर्मा खोलियो, आज फर्मा खोल्दै फर्मा खोल्यो, फर्माले टाउकोमा लाग्यो, झन्डै मरियो। मुरुक्कै बनायो फर्मा, खोल्दैको त फर्माले लागेर त्यो ढोका थुन्दै भयो उता।